कोशी नदीमा जुन बस खसेको छ यसको मुख्य कारण के थियो? यो विराटनगरबाट आउँदै गरेको जुन बस खस्यो, जुन बस खसिसकेपछि यहाँका
ओ माटी सबैजना माटी तान्नु नि माटी।
को 1 ख 4601 नम्बर गरेको यो निलो कलरको गाडी एक वर्ष अगाडि मात्रै यही कोशी नदीमा एउटा ट्रक खसेको थियो। अनियन्त्रित भएर खसेको हो कि के कारणले खसेको भन्ने विषयमा हामी बुझ्ने प्रयासमा छौँ। 36 नम्बर ढोकाको आसपासमा गाडी दुर्घटना भएको भन्ने विषयमा हामीले सूचना प्राप्त गरेका छौँ।
हल्ला गरेर अनि सबैजना दौडेर आएको।
स्थानीयहरू सबै यो बाँस लिएर आइसकेका छन् यो घेर्नको लागि। कोशी नदीमा जुन बस खसेको छ यसको मुख्य कारण के थियो? यो बस कसरी नदीमा गयो, नदीमा पल्ट्यो, अर्थात् नदीमा यो डुब्न पुग्यो, त्यो विषयमा हामी यहाँलाई निरन्तर देखाउने नै छौँ। दृश्य हेर्दै हुनुहुन्छ यो नरसिंह डिलक्स जुन अहिले नदीभित्रै छ, अर्थात् यो को 1 ख 4601 नम्बर गरेको यो निलो कलरको गाडी यो जब यो खसिसकेको छ र यो अनियन्त्रित भएर खसेको हो कि के कारणले खसेको भन्ने विषयमा हामी बुझ्ने प्रयासमा छौँ। तपाईँलाई नजिक ल्याएर देखाउन चाहेको कुरा के हो भने यो गाडी आज 6:20 यो विराटनगरबाट गाईघाटतर्फ जाँदै गरेको यो गाडी हामी यहाँलाई देखाइ गइरहेका छौँ। यो लाइट अझै पनि यसमा बलि नै रहेको छ लाइट, र दृश्य यो स्थानबाट हामी देखाइरहेका छौँ जहाँ चाहिँ यो बस खसेको थियो। यो गाडी विराटनगरबाट गाईघाट जाँदै गरेको समयमा चाहिँ यो बस खसेको भन्ने कुराहरू प्रारम्भिक सूचना आएको हो र यस गाडीमा यो गाडी खस्नुको मुख्य कारण के हो भन्ने विषयमा अझै पनि यो अनुसन्धानको कुरा छ, किनभने अहिले चालकहरू प्रहरीका नियन्त्रणमा छन्। यस विषयमा अझै पनि अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको छ। एउटा सुखद र राम्रो पक्ष के हो भने यो गाडीमा जति पनि सवार थिए सबैलाई सकुशल उद्धार गरिएको छ र सबैजना सकुशल उद्धार भइसकेका छन्, हामी देखाइरहेका छौँ। र रातिको समयमा हामी यो रिपोर्टिङ यहाँलाई देखाइरहेका छौँ। अहिले कोशी नदीको यो हामी 36 नम्बर ढोकामा छौँ अहिले, र यो 36 नम्बर ढोकामा यो जब गाडी आउन थाल्यो, विराटनगरबाट गाडी गाईघाटतिरतर्फ जानको लागि जब जान थालेको अवस्थाहरू थियो, त्यतिखेर जुन यहाँ एउटा वाल लगाइएको छ त्यो वाल भत्किँदै गाडी कोशी नदीमा झरेको थियो र कोशी नदीमा झरिसकेपछि हामी यो रातिको समयमा यो भिडियो देखाइरहेका छौँ। यो रातिको समयमा हामी यी तस्बिरहरू, ताजा तस्बिर देखाइरहेका छौँ जहाँ चाहिँ घटना घटेको छ भन्ने देखाइरहेका छौँ। हामी घटनास्थलतर्फ एकजना व्यक्ति पनि हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ घटनास्थलतर्फ तपाईँ अहिले चाहिँ?
म अहिले भर्खरै आएको छु, यहाँ हेर्दैछु एउटा बस झरेको छ, त्यसमा मान्छेहरू त मरेको छैन।
अझ लाइट बलि नै रहेको छ।
बाहिर लाइट अहिले जलिरहेको छ कि गाडीको।
हामीसँग यहाँ एकजना स्थानीय पनि हुनुहुन्छ, अझै अलिक पछाडि गइदिनको लागि आग्रह गर्न चाहेँ। के तपाईँको घर कहाँ हो, कुन ठाउँ?
मेरो घर यहीँ हो, मेरो भारत हो।
भारत। के भएको थियो, के थाहा पाउनुहुन्छ तपाईँहरूलाई?
हजुर,
अलिक क्यामेरा हेरेर भनिदिनुहोस् न, क्यामेरा हेरेर।
म बाहिर गएको थिएँ, म विराटनगर गएको थिएँ। विराटनगरबाट आउँदैछु भर्खर अहिले।
हजुर, ए तपाईँहरूले के सूचना प्राप्त गर्नुभयो यहाँ चाहिँ?
अनि आउँदा हेरेँ यसरी म आउने बित्तिकै मैले के सूचना प्राप्त गरेँ भने गाडी आउँदै थियो, आउँदा आउँदै अब घटना हुन्छ नि, अप्रिय घटना भयो।
हजुर हजुर
र यो 36 र 37को बिचमा भएको घटना हो यो।
हजुर
यो दुईवटा पिलर एकदम सुरक्षित छ।
हजुर
बिचमा भएको जुन यो ब्यान्डहरू छ नि, यो ब्यान्डिङहरू, यो ब्यान्डिङ यो जस्तै यो हुन्छ नि, यो बिचमा तोडेर गएको हो।
हजुर हजुर।
र यो दुईवटा पिलर सुरक्षित छ, अझै पनि सुरक्षित छ।
हामी यहाँका स्थानीय प्रहरीहरू पनि अहिले विशेष सुरक्षा दिँदै हुनुहुन्छ, किनभने यो स्थानमा उहाँहरू अहिले रातिको समयमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीहरू सबैजनाले सुरक्षा दिँदै गरेको अवस्था के छ भने कि यो समयमा यो यहाँको जुन ब्यारिकेड लगाएको थियो यो दुर्घटनाको कारण भत्किसकेको छ र प्रहरी साथीहरू सबैजना यो सुरक्षा दिँदै हुनुहुन्छ कि यहाँ चाहिँ कोही अगाडि नजाओस्, साथीहरूलाई अलिकति साइड भइदिनको लागि म आग्रह गर्न चाहेँ। र यो एउटा दुःखद घटना घटेको छ। आजभन्दा एक वर्ष अगाडि मात्रै यही कोशी नदीमा एउटा ट्रक खसेको थियो, जुन चाहिँ ट्रक खसिरहँदाखेरि यहाँका स्थानीयहरूले उद्धार गरेका थिए र त्यतिखेर ट्रक खसिरहँदाखेरिको पनि हामी रिपोर्टिङ देखाएका थियौँ। र आज अर्को बस खसेको छ करिब एक वर्षपछिको यो अन्तरालमा यो रातिको समयमा हामी आइसकेका छौँ। यो दृश्य देखाउन लागि कि यहाँ चाहिँ एउटा जुन उपचारका लागि चाहिँ अहिले पठाइएका छ, बिरामीहरूलाई उपचार गर्नको लागि पठाइएको छ। यद्यपि मुख्य कुरा यो गाडी कसरी दुर्घटना भयो भन्ने कुरा चाहिँ प्रहरीको अनुसन्धानबाट देखिनेछ। प्रहरीले यसको अनुसन्धानको लागि अगाडि बढाएका छन् र हामी यहाँलाई देखाउन खोजेको कुरा के हो भने र यो दृश्य हामी देखाउन खोजेको कुरा के हो भने यो कोशी नदीको 36 नम्बर ढोका र यो 35 नम्बर ढोकाको ठ्याक्कै यो बिच स्थानमा छौँ र हामीले सम्बन्धित प्रतिनिधिसँग कुराकानी गरिरहँदाखेरि यो 36 नम्बर ढोकाको आसपासमा गाडी दुर्घटना भएको भन्ने विषयमा हामीले सूचना प्राप्त गरेका छौँ र यो दुःखद घटना हो। प्रहरी साथीहरू अहिले रातिको समयमा यहाँ हुनुहुन्छ। हामी अब बिरामीहरूको अवस्था के छ र हामी सम्बन्धित प्रहरी प्रमुखसँग पनि कुराकानी गर्ने प्रयासमा आउँछौँ। यथार्थमा यहाँ के भएको थियो र अहिले थप अनुसन्धान के भइरहेको छ, उपचार प्रक्रिया कसरी अगाडि बढाइएका छ भन्ने विषयमा हामी कुराकानी गर्ने नै छौँ। हामी यो दृश्यहरू देखाइरहेका छौँ यो रातिको समयबाट। थप हामी ताजा दृश्यहरू यहाँलाई देखाउने नै छौँ। र दर्शकबिन, अहिले यहाँका स्थानीयहरू सबै यो बाँस लिएर आइसकेका छन् यो घेर्नको लागि, किनभने यो घेरिसकेपछि कमसेकम थोरै भए पनि सुरक्षित हुन्छ भन्ने यो रातिको समयमा यहाँका स्थानीयहरू सबै आफै काम गरिरहेका छन्, आफै लागिरहेका छन् यसलाई घेरिदिनको लागि। तपाईँहरूको घर कहाँ हो?
यहीँ हो, कोशी भएर चाहिँ 8 नम्बर वार्ड।
कोशी ब्यारेजै घर हो।
हजुर, बचिसक्यो।
तपाईँहरूले बचाउनु भयो सबैजनालाई? र दर्शकबिन, यहाँका स्थानीयहरूले विशेष गरी चाहिँ आज 17 जनालाई बचाएका छन्। 17 जनाको सकुशल उद्धार भएको छ, जुन चाहिँ एउटा भनौँ न यहाँका स्थानीयहरूले गरेको काम।
कन्ट्रोल रुमबाट ल्याएको बाँस यो ब्यारेजको।
र कोशी ब्यारेजको बाँस हो। तपाईँहरू कन्ट्रोल रुमबाट हुनुहुन्छ।
हजुर, यहाँ यो कोशी पुलको प्रोजेक्टबाट
के भएको थियो त्यतिखेर, के थाहा छ तपाईँहरूलाई? त्यतिखेरको सूचना, पहिलो सूचना के आएको थियो?
हामी पहिलो सूचना होइन, हामी म त पारिपट्टि थिएँ उतापट्टि, अनि यहाँ गाडी चाहिँ खसेको उतापट्टिबाट थाहा भयो, अनि हल्ला गरेर अनि सबैजना दौडेर आएको, अरू केही त्यस्तो थाहा भएन।
हजुर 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 हजुर। जो सबैजना मिलेर उद्धार गर्नुभयो।
सबैजना पारिपट्टिबाट त्यो साना 3 वर्षको अनि एक वर्षको बच्चा थियो।
बच्चाहरू पनि थियो, सानो सानो बच्चाहरू बच्चा थियो, जो उनीहरूलाई धेरै समस्या त भएको छैन होला,
हजुर, भएन, बच्चालाई त केही पनि भएन, उसको बाबुलाई चाहिँ अलिकति यहाँ चोट लागेको थियो।
चोट लागेको छ।
हजुर, अरू हजुर।
हस्, तपाईँ चाहिँ कन्ट्रोल रुमबाट हुनुहुन्छ? उहाँहरू कन्ट्रोल रुमबाट हुनुहुन्छ र उहाँ यो देखाउँदै हुनुहुन्छ। र अहिले रातिको समयमा सबैजना यो डोरी बाँधेर यसलाई चाहिँ यो बाँध एउटा बनाउने प्रयासमा छन्, किनभने जुन यहाँ बस खसेको छ, यो साइड जुन बस खसेको छ, यहाँ अहिले जुन विराटनगरबाट आउँदै गरेको जुन बस खस्यो, जुन बस खसिसकेपछि यहाँका प्रहरी, स्थानीय र सबैजना मिलेर एउटा ब्यारिकेड बनाउने प्रयासमा छन्, किनभने यहाँबाट आवत जावत गरिरहँदाखेरि कोही फेरि पनि कुनै अप्रिय घटना नघटोस् भनेर प्रयासरत छन् भन्ने देखाइरहेका छौँ। र यहाँ सबै स्थानीयहरूले मिलेर काम गरिरहेका छन्। तपाईँहरू सबै घर यहीँ हो? यही हो घर तपाईँको? के नाम तपाईँको?
सरी सर, म अहिले केही बोल्न सक्दिनँ, प्लिज।
उहाँहरू अझै पनि हामी बोल्न सक्ने अवस्थामा छैनौँ। बाबु छाता गाडी आउँदैछ, अलिकति ध्यान दिएर म तपाईँलाई पटक पटक भन्दैछु है। र यो दृश्य हामी देखाइरहेका छौँ। यो दृश्य कोशी नदीको फाटक नम्बर 36 अर्थात् ढोका नम्बर 36बाट देखाइरहेका छौँ रातिको समयमा। र सबैजनाले मिलेर एउटा ठुलो एउटा उद्धार कार्यमा लागेका छन्। हामी बिरामीहरूसँग पनि बिरामीहरूको अवस्था कस्तो छ भन्ने बुझ्ने प्रयासमा हुन्छौँ। हामी लाग्दैछौँ बिरामीहरूसँग पनि कुराकानी गर्नको लागि उनीहरूको अवस्था कस्तो छ भनेर। यद्यपि यो रातिको समयमा अहिले सबैजनाले यो ठुलो एउटा काम गरेका छन्। यद्यपि यो गाडीमा अहिले पनि इलेक्ट्रिक छँदैछ, लाइन छँदैछ, किनभने यहाँ हेर्न सक्नुहुनेछ बत्ती बलिरहेको छ र बत्ती बलिरहँदाखेरि उद्धार त सबैले गरिएका छन्। यसमा अझै पनि म यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकबिन, यहाँ अझै पनि बिरामीहरूका अर्थात् जुन यात्रुहरू थिए उनीहरूको सामानहरू गाडीमै छ। त्यो सामानहरू अब अहिले एक हिसाबले पानी जुन भित्र डुबिसकेको छ त्यसले गर्दाखेरि नष्ट भइसकेको अवस्थाहरू छ र एकदमै दुःखद घटना घटेको छ यो कोशी नदीमा। हामी तस्बिरमा हामी यहाँलाई देखाइरहेका छौँ। रातिको समयमा यो कोशी नदीको ब्यारेजमा छौँ, जहाँ चाहिँ हामीले चाहिँ यहाँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ एउटा ठुलो घटना घट्यो जसबाट एउटा बस नै कोशी नदीभित्र भनौँ न यो गइसकेको अवस्थामा अहिले सबैजनाको उद्धार गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूको उपस्थिति रहेको छ र सबैजनाले यहाँ चाहिँ उपचार प्रक्रियाको लागि अहिले चाहिँ कसैलाई भान्टाबारी पठाइएको छ, यता भारततिर लागेका छन्। हामी यस विषयमा थप पनि कुराकानी गर्ने प्रयत्नमै हुन्छौँ। यहाँका प्रहरी प्रमुखहरूसँग पनि कुराकानी गर्ने प्रयासमा हुन्छौँ। आजभन्दा एक वर्ष अगाडि यहाँ ट्रक खसेको थियो, जुन ट्रकको हामीले समाचार देखाएका थियौँ र ठ्याक्कै एक वर्ष पछाडि आज बस खसेको छ र हामी राति यो रिपोर्टिङ गर्न आइसकेका छौँ।